नेकपा एमाले मुलुकको सबैभन्दा ठूलो कम्युनिस्ट पार्टी हो। एमाले पटक पटक सत्ताकै नेतृत्व गर्ने अवसर प्राप्त गरेको छ भने हाल पनि एमाले अध्यक्ष केपी शर्मा ओली नै सत्ताको नेतृत्व गरिरहेका छन्। तर एमाले पार्टीमा अर्को दुखद पाटोको पनि सामना गरिरहेको छ, जुन विषय हो एमाले नै सत्ताको नेतृत्व गरिरहेका बेला 5 दशकसम्म पार्टीमा सङ्घर्ष गरेका नेताहरूको औपचारिक बहिर्गमन। नेकपा एमालेका पूर्व उपाध्यक्ष समेत रहेका भीम रावललाई एमाले कारवाही गरिसकेको छ। पूर्व उपप्रधान तथा गृहमन्त्री समेत रहेका रावल अहिले औपचारिक रूपमै पार्टीबाट बाहिरिसकेका छन्। पुस 10 गते बसेको पार्टी सचिवालयको बैठकले रावललाई संगठित सदस्य नै नरहने गरी कारवाही गरेको थियो, जुन कारवाहीलाई एमालेको केन्द्रीय कमिटिले समेत अनुमोदन गरिसकेको छ। यसपछि प्रतिक्रिया दिने नेताहरूले रावलमाथिको कारवाहीलाई सगौरव समर्थन गरेका छन् भने कतिपयले रावल आफैले एमाले छाडेको टिप्पणी गरिरहेका छन्।
अहिलेको परिस्थितिमा अब उहाँले नै कम्युनिस्ट आन्दोलन र कम्युनिस्ट विचारधारा छोडेको भन्ने कुरा त उहाँले आफै गर्नुभएको छ होइन। त्यसले नै पुष्टि हुन्छ कि उहाँ नेकपा एमालेबाट आफै राजी खुसीले नै निस्केको अवस्था हो र उहाँलाई राजनीतिक बाटो अवलम्बन गर्नु सजिलो होस् भनेर नेकपा एमाले निकास दिएको हो।
चितवनको महाधिवेशनमा महाधिवेशन प्रतिनिधिहरूले उहाँलाई उपाध्यक्ष बन्नको निमित्त निकै धेरै अन्याय विनय गऱ्यौँ हामीले। उहाँ पार्टी अध्यक्ष उठ्नको लागि निकै तीव्र इच्छा जनाउनु भयो। उहाँको त्यो इच्छा पनि पुरा भयो। जब उहाँ पार्टी अध्यक्षबाट पराजित हुनुभयो त्यस पछाडिको पहिलो केन्द्रीय कमिटीको बैठकले नै हामीले उहाँलाई केन्द्रीय सदस्यको रूपमा पार्टीमा काम गर्न अनुरोध गऱ्यौँ। उहाँले त्यसलाई स्वीकार गर्नु भएन। त्यस पछाडि हामीले उहाँलाई सल्लाहकार सदस्यको हैसियतले भूमिका दियौँ। त्यो कुरा पनि उहाँले स्वीकार्नु भएन। 3 वर्षदेखि उहाँ पार्टीको कुनै गतिविधिमा हुनुहुन्न, काममा हुनुहुन्न र पार्टीका हरेक निर्णयहरू र पार्टीका हरेक राम्रा कुराहरूको विरुद्धमा उहाँ लाग्नुभयो र पछिल्लो बेला पार्टीले उहाँलाई स्पष्टीकरण सोधे, उहाँ स्पष्टीकरण दिन पनि आउनु भएन। पार्टी कार्यालयमा आउँछु भन्नुभयो, त्यहाँ पनि आउनु भएन। पार्टीले प्रतिनिधि पठाएर उहाँलाई कुराकानी गर्यो, त्यो पनि उहाँ गर्नु भएन। यो बिचमा उहाँ आफै पार्टीबाट छोडेको, निष्क्रिय भएको एउटा अनुभूति हामीलाई थियो एउटा कुरा। दोस्रो कुरा, उहाँले चाहिँ नि नयाँ पार्टी खोल्ने अथवा नयाँ अभियान चलाउने भन्ने ढङ्गले जुन खालको एउटा अभियान र पार्टी खोल्ने लहर आइरहेको छ नेपालमा, त्यसमा उहाँ पनि लामबद्ध भएर लागेको भन्ने कुराको सूचना पार्टीले प्राप्त गरेर उहाँलाई चाहिँ पार्टीले निष्कासन गर्यो। यो चाहिँ एकदम सामान्य र औपचारिक प्रक्रिया।
पार्टीबाट अहिले रावल मात्र होइन, पूर्व आइजीपी समेत रहेका एमाले नेता सर्वेन्द्र खनालले पनि पार्टी परित्याग गरेको घोषणा गरेका छन्। रावलमाथि कारवाही भएको 11 दिनपछि र एमालेको केन्द्रीय कमिटी बैठक सुरु भएकै दिन खनालले सामाजिक सञ्जालमा स्ट्याटस लेखेर पार्टी परित्याग गरेको घोषणा गरेका हुन्। खनाल प्रहरीको 30 वर्ष सेवा अवधि पूरा गरेर विदा भएका थिए, तर उनी 2079 सालमा एमाले प्रवेश गरे। सोही वर्ष सम्पन्न आम निर्वाचनमा उनलाई एमाले काठमाडौँ क्षेत्र नम्बर 6बाट प्रतिनिधि सभा सदस्यका लागि टिकट दिएको थियो। यद्यपि उनी रासुपाका उम्मेद्वारसँग पराजित भए। त्यसपछि भएको उपनिर्वाचनमा पुनः एमाले उनलाई तनहुँबाट उम्मेद्वार बनाएको थियो। त्यहाँ पनि रासुपाकै उम्मेद्वार स्वर्णिम वाग्लेसँग पराजित भए। यसपछि भने उनी राजनीतिमा निष्क्रिय रहेका थिए। एमालेको पुरानै रोग। नेकपा एमालेमा नेताहरूले पार्टी परित्याग गर्ने श्रृङ्खला नयाँ विषय होइन। यसअघि पनि शीर्षस्थ तथा प्रधानमन्त्री भइसकेका सहितका नेताहरूले समेत पार्टी छोडेको घटना ताजै छ। 2074मा नेकपा गठन भएपछि बनेको नेकपा सरकारपछि ओलीकै नियतमाथि प्रश्न उठाउँदै माधव कुमार नेपाल, झलनाथ खनाल र वामदेव गौतमले एमाले परित्याग गरे, जसमा माधव र झलनाथ एमालेबाटै एक एक पटक प्रधानमन्त्री बनिसकेका नेता हुन्। त्यस्तै वामदेव भने एमालेबाटै उपप्रधान तथा गृहमन्त्री भइसकेका नेता हुन्। तर नेकपा विभाजन हुँदा ओलीकै कार्यशैलीसँग असन्तुष्ट माधव र झलनाथले नेकपा यस गठन गरेका थिए। यही क्रममा एमाले र नयाँ दल दुवैतर्फ नखुलेका गौतम पनि अहिले नेकपा यस प्रवेशकै दौरानमा छन्।
माथिल्लो स्तरका नेताहरू कम्युनिस्ट नेताहरू हुन्, अरूसित मेरो सङ्गत छैन, यिनीहरूसित सङ्गत भएको, यिनीहरूसित म बराबरी भएर काम गर्दै आएँ।
व्यक्तिवाद मौलाउनु र ओलीको कार्यशैलीलाई नै मन नपराएका वामदेव अन्त्यमा एमाले परित्याग गर्नै पर्ने अवस्थामा पुगेका छन्। यो अवस्थामा भर्खरै पार्टी परित्याग गरेका भीम रावल पनि अहिले ओलीको कार्यशैलीकै कारण आफू एमालेबाट बाहिरिनु परेको औँल्याइरहेका छन्।
मलाई विगतका कुरा कोट्याएर घाउ कोट्याए जस्तो मन गर्न लागेको थिएन, तर म यो कुरा अहिले यहाँ उल्लेख गर्दैछु। कथित स्पष्टीकरणबारे केपी ओलीले नै स्पष्ट पार्नुपर्ने। कुनै संस्थामा कार्यरत व्यक्ति वा त्यसको सदस्यलाई तत्काल गरिएको कुनै कामबाट संस्थाको विधान वा हित विपरीत काम भएको लागेमा वा देखिएमा व्यक्तिको पृष्ठभूमि र पर्न सक्ने असरलाई ध्यानमा राखेर पहिले छलफल वा कुरा गरिन्छ। राजनीति त झन् आस्था, विश्वास र पारस्परिक सम्मानको आधारमा सञ्चालन हुने हुँदा छलफल र संवादले प्राथमिकता पाउँछ। निर्देशनको आधारमा चल्नुपर्ने प्रशासनिक क्षेत्रमा समेत लिखित रूपमा कसैसँग स्पष्टीकरण सोध्नु अघि कुरा गर्ने सामान्य परिपाटी छ। यस्तो सामान्य परिपाटी विपरीत केपी ओलीबाट म जस्तो पार्टीमा 5 दशक अनेकौं जिम्मेवारी र योगदान गरेको व्यक्तिसँग छलफल र कुरा नगरी सोधिएको कथित स्पष्टीकरण प्रथम दृष्टिमा नै पूर्वाग्रह, प्रतिशोध र निषेधको मानसिकताको उपज भएको स्पष्ट हुन्छ। अझ एक दशकदेखि तीन वर्ष अघिका अझ एकदेखि 3 वर्ष अघिका कुरा कथित स्पष्टीकरणमा सोधिनु हास्यास्पद छ। अत यस्तो कथित स्पष्टीकरणको मैले जवाब दिनुभन्दा स्वयं केपी ओलीले नै नेकपा एमालेका देशभक्त, इमान्दार पंक्ति र नेपाली जनतालाई थुप्रै प्रश्नहरूको जवाब दिनुपर्ने देखिन्छ।
यस्तै गरी एमाले परित्याग गरेका अर्का नेता घनश्याम भूषाल पनि अहिले नेकपा यसको महासचिवको भूमिकामा छन्। उनी पनि ओलीको कार्यशैलीको विरोध गर्ने पात्रका रूपमा थिए। यसरी हेर्दा नेतृत्वसँगै सत्ता हुँदा पार्टी परित्याग गर्ने नेताहरूको लर्को एमालेमा देखिएको छ। पार्टीमा बहिर्गमित हुने धेरैजसो नेताहरूले अध्यक्ष ओलीको कार्यशैली र चरित्रमाथि नै प्रश्न उठाइरहेका छन्। तर यसको वास्तविकता के होला भन्ने विषयबारे पार्टीका नेता तथा कार्यकर्तालाई नै धेरै अवगत हुन सक्छ। तर यो मुद्दा तत्कालका लागि पार्टीको सामान्य मामिला जस्तो देखिए पनि यसले कालान्तरमा समग्र एमालेलाई नै घाटा पुर्याउने विषय नबन्ला भन्न सकिने अवस्था छैन।